Hello, good morning, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। म चाहिँ यहाँ आज अनबक्सिङ गर्दैछु। यहाँ नानीको यहाँ के के आएको रहेछ म हजुरहरूलाई देखाउँछु ल। यहाँभित्र क्यान्डी छ, क्यान्डी निकालिदिन्छु। You don't eat candy? No?
सानै।
बाबालाई दिउँ? हँ?
सानो गुजी आयो त्यहाँ।
गुजी यसलाई पक्।
खुट्टामा आएको, छिटो आइज।
छिटो।
छिटो आइज न, खुट्टामा गुजी आयो।
ल, यहाँ मुनिबाट पनि चट्ट देखाएर माथिबाट पनि उठेर गर्नु न यहाँ बसेर। 3, 4, 5, 6, 7 है। हेजल, ल म तिमीलाई दिन्छु। यहाँ आऊ न, यहाँ आऊ, यहाँ। त्यस्तो बच्चा बदमास काम गर्नु हुँदैन ल बच्चा। यहाँ चाहिँ के छ? अरे उल्लु, यहाँ आऊ त, यता आऊ त। यहाँ यो के हो? ल हो, ल वेट वेट, बाबालाई देखाऊँ न पहिले। यहाँ यो छ है, यो चाहिँ सेटको, पख न, त्यो सेटको हो। अँ, सेटको हो, सेटको। डटी हुन्छ बेबी, भुइँमा नराख न। अनि यहाँ छ अर्को।
त्यसै कि अलिकति मुनि राखेर देखाउ त।
यहाँ चाहिँ यो चाहिँ जाडोको है, यो चाहिँ जाडोको दुईटा छ। किनभने पहिला पहिला अस्तिको वर्ष किनेको लुगा जति एउटै हुँदैन, सब छोटो भयो लुगाहरू। अनि यहाँ छ अर्को, यो चाहिँ अर्को छ, यो चाहिँ बुनेको छ है, यो चाहिँ बुनेको अनि यस्तो फरवाला हो, यहाँभित्रै तातो हुन्छ। यो सबै त्यस्तै हो, यिनीहरू पनि। यिनीहरू राख्नुपर्छ, काम दिन्छ कि हिजोको सामान हालेर राख्न। अनि यहाँ छ अर्को, सानो छ कि क्या हो?
मम्मी।
हो हेजल, यो खोला त एकचोटि ट्राई गरी हेरौँ। आऊ त, लगाऊ त। यहाँ छिराउ न, यहाँ छिराउ न पहिले ह्यान्ड। वा नलाउने, म त यहाँनिरको बेबीलाई दिन्छु नि फेरि। ए हुँदो रहेछ, ठुलै ठुलै हुँदो रहेछ। 3 इयर्सको हो नि त यो चाहिँ, खालि सानो हुन्छ। अनि मैले 3 इयर्सको मगाएको थिएँ। वा बेबीको त कति लामो हौ। ल खोली गर्नुहोस्, खोली गर्नुहोस्। अनि यहाँ छ यो चाहिँ सबै ट्राउजरहरू है, सुरुवालहरू। यो चाहिँ यो पनि बाक्लै हो। यहाँ पनि यस्तो छ, सुरुवाल सब छोटो, टी सर्ट सब छोटो भएको छ। यो चाहिँ कतिवटा 4 पिस छ यो चाहिँ। अनि यहाँ छ अर्को, यो चाहिँ यस्तो छ है। वेट वेट वेट, म खोलिदिन्छु यहाँ चाहिँ। खै यता आऊ, यता आऊ। गर्नुभयो? सन्चो छैन, ज्वरो आइरहेको छ। बेबीको थर्मोमिटर किन्न जानुपर्छ है। थर्मोमिटर अस्ति कहाँ पुरै पुरै छैन, खोज्दा खोज्दा। यो जाडोभरिलाई सुरुवाल चाहिँ अब इनफ हुन्छ है हेजललाई। यो पनि मोटोवाला हो, तातो हुन्छ, यो पनि तातो। यो चाहिँ सब ब्ल्याक फ्राइडेमा सेलमा लागेको थियो। अनि मैले अस्ति नै अर्डर गरेको थिएँ, तर 20 तारिक सिफ्ट हुने भनेर भनेको थियो, आजै ल्याएछ। आज कति तारिक हो? 16 तारिक होइन आज? 16 तारिक एउटा सामान चाहिँ आएन छ। मैले ल्यासेस मगाएको थिएँ। ओइ अरे ए बेबी ब्याड भएको ल्यासेस चाहिँ आएन छ। अहिले म अहिले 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 नि बिरामी नभनिकन यति भयो, हेजलको जाडो गयो। अब एउटा जुत्ता ल्याइदिनु बाँकी छ हेजलको जाडोको जुत्ता। हजुर, ल अब यो हेजलको नाना सबै राख्नुपर्छ ल। ओके। हेलो साथीहरू, आज चाहिँ म कहाँ गएर आएँ भन्नुहुन्छ भने मेरो फोन झन्डै हराएर नि आज के टिपेर ल्याएँ भने नि तपाईँहरूलाई म देखाउँछु ल। के टिपेँ भनेर मैले चाहिँ नि त्यहाँनिर फोटो खिचिदिने कोही भएन नि त। तिनजना गएको, तिनजना साग टिप्न गएको। आज चाहिँ हामीले अर्ग्यानिक है, अर्ग्यानिक साग टिपेर ल्याएको है, सिमे साग। बिहान सिमे साग पकाएको थिएँ, $4मा किनेर ल्याएको थिएँ हिजो होइन। तर आज चाहिँ एक झोला हेर्नु है, एक झोला साग यति त्यत्तिकै टिपेर लिएर आएको। हजुर नखाने हो, नखाने भए किन किन्न लगाएको बेबी? यत्रो चिप्स वेस्ट भएन। अनि यहाँ छ अर्ग्यानिक साग, सिमे साग। अब यो सिमे साग चाहिँ सुँगुरको मासुमा हालेर अब भोलि बनाउँछु है, आज चाहिँ बनाउँदिनँ म। सुँगुरको मासुमा हालेर। हजुर जुस खाने? ओके, म जुस दिन्छु। मेरो चाहिँ नानीको जुस पनि सकिरहेछ नि त। अनि हिजोदेखि ज्वरो आएर रातिदेखिको खाना पनि खाएको छैन। अनि अब केही पानी पनि खाएन भने डिहाइड्रेसन हुन्छ नि त, डिहाइड्रेसन हुन्छ। त्यही भएर मैले चाहिँ यहाँ एप्पल जुस पनि सकिएको थियो, एप्पल जुस ल्याएर अनि पहिले साग टिप्न गएर अनि एप्पल जुस ल्याएर अनि त्यो सपमा निस्केर लिएर आएको है। यो चाहिँ म चाहिँ यहाँ कुखुरा राखेको छ नि त, कुखुरा राखेको छ फ्रिजरमा। हेलो साथीहरू, म चाहिँ यहाँ मासु पोलेर खाँदैछु। मलाई चाहिँ लास्टै भोक लाग्यो नि त, लास्टै भोक लाग्यो। अनि यहाँ ससेज बनाएको छु है, ससेज छ। यहाँ चाहिँ सालमन फिस छ, फ्रोजनमा राखेको नि त यो, त्यस्तो भएछ कि यहाँ चाहिँ फुटाउनु पऱ्यो। यहाँ चाहिँ मासु पकाउँदैछु, लोकल कुखुराको सुप बनाएर खाने। आज चाहिँ पुरा जाडो छ, एकैछिन ल। म चाहिँ यो खानु लागेको नि त, लास्टै भोक लागिरहेको छ कि बिहान खाना खाएर खाएको छैन केही पनि। फिस पनि भयो कि राखेको यसो पनि हुन आँटेछ, छाला छुरी निस्केछ त हौ। एकैछिन राख्छु कि 3 मिनट बाँकी छ। अनि भयो। म चाहिँ मासु पकाउँदैछु। यहाँ छ सालमन फिस साइडमा, यहाँ पोर्क उयो छ, यो स्लाइसेस हो पोर्कको मासु हो। अनि ससेज छ बिफको, अनि चिउरा, अनि यहाँ हट सस छ है। यो चाहिँ बुलडकको स्पाइसीवाला। अब खाइन्छ एकछिन, भोक लाग्यो साह्रो।
मान्छे कराटे सिकाइरहेको मान्छे होइन, कराटे फाइट चाहियो भने हामीले त्यहीँ गयौँ, देखायौँ।
म चाहिँ खाँदैछु, अलिक सानो बनाउनु।
तपाईँ त कराटे खेलाडी पनि, एक दुईवटा काता मलाई सिकाउनु हुन्छ, म पनि सिक्छु।
मिठो छ है, मलाई भोक लागिरहेको थियो।